महोत्तरीको लोहारपट्टी नगरपालिका 4 रेलवे ट्र्याक पोस्ट कार्यरत सशस्त्र प्रहरी नायब निरीक्षक सही धर्मेन्द्र सिंहमाथि 10 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। यसै घटनाबारे थप जानकारी दिन हाम्रा संवाददाता विकास आर्य यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विकासजी, सशस्त्र प्रहरीका सहीले नाबालिकामाथि यौन दुर्व्यवहार गरेको घटना कसरी सार्वजनिक भयो?
आज बिहानै लोहरपट्टि 4 की एक बालिकाको यौन दुर्व्यवहार भएको त्यस सम्बन्धमा त्यहाँका स्थानीयहरूले आक्रोशित भएर त्यहाँका यो त्यो रेलवे ट्र्याकका सशस्त्र प्रहरीको ट्र्याक पोस्टलाई घेराउ गरेका थिए। यो घटना कसरी सार्वजनिक भयो भने बालिका रुँदै आफ्नो आफ्नो बुवालाई भनी सबै घटना सुनाई, यस्तो यस्तो मसँग भएको हो। उनले पीडितका आफन्तले भनाइअनुसार बालिका बिहान आफ्नो घरको छेउमा रहेको बाँसबारीमा घुम्न 7:30-8 बजीतिर घुम्न जाँदा त्यहाँ उसको पछि पछि सशस्त्र बालिकाको भनाइअनुसार उसको आफन्तले बताए अनुसार केही बेर अघि बालिकाको आफन्तसँग मेरो कुरा भएको थियो। उनीहरू अहिले भर्खर जिल्ला प्रहरी कार्यालय आउनुभएको छ। त्यही भनाइअनुसार कि बालिका 8:30 बजीतिर बाँसबारीमा घरको छेउमा बाँसबारी छ, त्यही बाँसबारीमा सशस्त्र प्रहरी धर्मेन्द्र सिंह उनको पछाडि गए। अनि पहिलादेखि चिनजान थियो, घरको छेउमा पोस्ट भएको कारणले पहिलादेखि नै चिनजान थियो उहाँसँग, उहाँको परिवारसँग। अनि अब सहीले भन्यो कि हामीसँग हिँड भनेर हो। जस्तै बालिकाले उनलाई छेउमै रहेको त्यो बाँसबारीको छेउमै रहेको धर्मशाला छ एउटा, त्यो धर्मशालाको दुई तले भएको धर्मशालामा सबभन्दा माथि तल्लोमा लगेर त्यसलाई दुर्व्यवहार गर्न प्रयास बालिका रुन थाले, जोर जोरले रुन थाले। अनि हो हल्ला हुने डरले सही त्यहाँबाट भाग। अनि बालिका रुँदै आफ्नो घर आइन्, घर आएर आफ्नो अब परिवारजनलाई सबै घटना सुनाइन्।
विकासजी, आरोपी सशस्त्र प्रहरीमा कार्यरत भएकाले पनि सशस्त्र प्रहरी बलले यस घटनाबारे कस्तो प्रतिक्रिया दिएको छ?
हजुर, सशस्त्र प्रहरी बल जति बेला घटना भयो त्यो केही बेरमै त्यहाँ तनावग्रस्त भएको थियो। एप्रोक्स यहाँ जलसागर स्थित टोली त्यहाँ पुगेर त्यो घटनालाई शान्त गराउने स्थानीयलाई आग्रह गरे। त्यसको स्थानीय प्रहरीले कारवाही गर्ने ऊ दिँदा त्यसपछि त्यहाँका स्थानीयहरू पनि शान्त भयो। त्यसलाई अहिले सशस्त्र प्रहरी एसपी फुर्चन भट्टसँग हाम्रो कुरा हुँदा एकछिन अगाडि उहाँले भन्नुभयो कि मैले अब सब अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय महोत्तरीलाई सही जिम्मा लगाएको छु, सहीलाई म जिल्ला प्रहरी कार्यालय महोत्तरीको जिम्मा लगाइसकेको छु। अब उहाँले गर्ने हो, घटना संवेदनशील भएकाले यसमा केही विषयमा बोल्न मान्नु भएन उहाँ पनि।
समाचारमा तपाईँले अझै पनि जाहेरी नपरेको भनेर उल्लेख गर्नुभएको छ। पीडित परिवारले प्रहरीमा जाहेरी दिन किन ढिलाइ गरिरहेको छ?
अब केही बेर अघि 7:30 बजेतिर त्यहाँ सबै आफन्तहरू त्यहाँ अब त्यो घटनालाई सायद केही ढाकछोप गर्न सुरुमा प्रयास गरिएको थियो, तर आफन्तहरूले मानेन, तयार भएन। अनि केही बेर अगाडि 7:30 बजेतिर पीडित बालिकाले लिएर जिल्ला प्रहरी कार्यालय पुगेका हुन् र बालिका केही बेर अगाडि 2-4 मिनट अघि बालिकाको स्वास्थ्य परीक्षणका लागि प्रादेशिक अस्पताल जलेश्वर लगिएको छ।
हस्, जानकारीको लागि धन्यवाद। विकास आर्य हुनुहुन्थ्यो महोत्तरीबाट। महोत्तरीको लोहारपट्टी नगरपालिका 4मा एक 10 वर्षीय बालिकामाथि यौन दुर्व्यवहारको प्रयास भएको छ। सशस्त्र प्रहरी नायब निरीक्षक सही धर्मेन्द्र सिंह यो घटना उनीबाट भएको भनेर यसमा अनुसन्धान अगाडि बढ्ने लगायतका विषयमा उहाँले हामीलाई जानकारी दिइरहनु भएको थियो।